यो उँभौली।
गाह्रो हुन्छ त।
सबै यो गरिदिनु भयो सबैजनाले। यसरी नै हामीहरू जोड्दै जाउँ, फुट नहोस्, जोड्दै जाउँ। यसरी नै अर्को साल पनि, अब अर्को साल होइन, अबको 6 महिनामा उँधौली सेवा पनि यसरी नै लगाउन सकोस्, माङले हामीलाई साथ दियोस्।
सबैलाई
रक्षा गरोस्।
आयु वर्धन, धन सम्पत्ति, जन सम्पत्ति।
अध्यक्षज्यूले दिनुहुन्छ अहिले। अध्यक्षज्यू वेटिङमा हुनुहुन्छ।
एउटा ऋषिमुनि जस्तो मैले भन्ने गरिरहेको छु। किनभने तपाईँहरू, अब हामी पनि ढोङ हुँदैन, तर अलिकति अलिक सुतो सुतो मुख गरिरहेको छु। त्यसले गर्दा तपाईँहरू सुतो भएर यसरी होइन, राम्रो गरिदिनु। तपाईँहरू उहिले त ऋषिमुनि भन्थ्यो, अहिले सेवा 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 एल्बम भन्छौँ होइन। किनभने एउटा तपस्या हो नि त मान्छे, होइन र? यो एउटा तपस्या हो, होइन? अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि माङले धेरै धेरै
धन्यवाद यहाँलाई पनि एकदमै।
उत्तरोत्तर प्रगति भएर जाओस् है। अब माङले त्यसै भनेर हामीले पनि तपाईँहरूले यता हामीलाई माङ शक्ति हाम्रो मागिदिनु, हामीले पनि तपाईँहरूलाई त्यसरी तपाईँहरूको पनि उत्तरोत्तर प्रगति भएर जाओस् भनेर हामी चुचु तुम्याङ तुम्मेहाङमा सम्पूर्णको तर्फबाट चाहिँ एकैमुष्टमा हामी अब जीवनले भन्छ, रक्षाले भन्छ, ल।
ल, हाम्रो अध्यक्षज्यू।
आयो, आयो, आयो।
केसिएसपिपी। स्वातेमा झन्।
खाम्हाङवा लिङ्गे, युप्पावा लिङ्गे, थाक्थाखुम लिङ्देन हाङमा, महागुरु फाल्गुनन्द आत्मानन्द लिङ्देन सेरिङ, पवित्र हाङमा सामा लिङ्देन उहाँको पाउ चरणमा शिर झुकाउँदै भनेर चाहिँ
मैले त्यही भन्नु आँटेको थिएँ।
सजिलो, सजिलो भयो।
भन्नु दिनु पऱ्यो नि त, होइन? किराँत कल्चरल सोसाइटी अफ पिट्सबर्गले वर्षैदेखि यहाँनिर यस्तो उँधौली उँभौली सेवा गरेर ल्याइरहेको छौँ। त्यसमा तपाईँहरूको अहिले उपस्थिति र तपाईँहरूको यो ज्ञान नभएको भए हामी यो ठाउँमा आज यस्तो प्रकारले माङको सेवा गर्ने हामीसँग ज्ञान पनि हुँदैन। र तपाईँहरूले जुन चाहिँ ज्ञान अहिले बढाउनु हुँदैछ, हामी बढ्दै जाँदैछौँ, नानीहरूले सिक्दैछ, त्यसमा तपाईँहरूको ठुलो हात छ। यसै गरेर माङले तपाईँहरूलाई ज्ञान दिउँ र तपाईँहरूले त्यो ज्ञान आदान प्रदान सबैलाई गर्नुहोस्। त्यसैमा हामी सबैको भलो हुन्छ, विश्व शान्तिको भलो हुन्छ। र त्यो भन्दै तपाईँहरूले आज जुन चाहिँ सफा मनले जति दुःख गर्नुभयो, जति कष्ट गर्नुभयो, यसलाई दुःख कष्ट भनिँदैन। माङलाई सम्झिएर चाहिँ तपाईँहरूले गर्नुभयो। अहिलेसम्म गिटार एउटा टुक्रा मात्रै खाएर सफा मनले सफा मुखले गरिरहनु भएको छ। त्यसमा हामी सबै